मारेको आरोपमा गायक तथा मोडेल दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी। दर्शकहरू, गायक दुर्गेश थापाको गाडीले कुकुरलाई ठक्कर दिएर कुकुरको मृत्युपछि उनी विरुद्ध उजुरी परेको छ। बागबजार स्थित आराधना कम्प्लेक्सको पार्किङ स्थलबाट बाहिरिने क्रममा गायक थापाको बा 19 छ 8937 नम्बरको हुन्डाई ब्रान्डको क्रेटाले कुकुरलाई ठक्कर दिएको थियो। ठक्कर दिएको कुकुरको 2 घण्टापछि मृत्यु भएको थियो। कुकुरलाई ठक्कर दिएपछि उपचार गर्न छाडेर गाडी लिएर गएका गायक थापा विरुद्ध महानगरीय प्रहरी वृत्त सिंह दरबारमा उजुरी परेको छ। स्थानीय रामदार गोपाली र प्रीतम ताण्डुकाले नेपालको कानुन अनुसार कारवाही गर्नुपर्ने माग गर्दै उजुरी दिएका थिए। कुकुर मरेको जानकारी पाए लगत्तै कुकुरको संरक्षण गर्ने संस्था क्याट नेपालले सो विषयमा प्रहरी कार्यालयलाई जानकारी गराएको थियो। प्रहरीले बोलाउँदा समेत कार्य व्यस्तताको कारण आउन नभ्याएको भन्दै गायक थापाले आलटाल गरेको क्याट नेपालका वरिष्ठ संयोजक शोभाश्रीले जानकारी दिए। उनले भने राति करिब 8 बजेर कुकुरको उपचार गर्न छाडेर भागेका चालक थापामाथि हदैसम्मको कारवाही गर्नुपर्छ उनले भने। दर्शकहरू, गायक थापाले पार्किङमा रहेको गाडीको टायर मुनि रहेको गाडीले हर्न बजाउँदा समेत कुकुर पछि नहटेपछि झुक्किएर किचेको बताए। तर प्राप्त सीसीटीभी फुटेजमा पार्किङ स्थलबाट केही पर रहेको कुकुरलाई जानी जानी किचेको जस्तो देखिएको छ। कुकुरलाई किचेपछि उद्धार गर्नुको साटो गाडी हुइकाएर लगेपछि स्थानीय दुईजनाले वृत्तमा उजुरी दिएका छन्। गायक तथा मोडल थापाले अन्जानमा सो घटना भएको दावी गरे भने हर्न बजाउँदा समेत नदेखेपछि किचेको हुन सक्छ। घटनाको विषयमा जानकारी लिन खोज्दा थापाले भने कुकुर मरेको भने मलाई जानकारी छैन उनले बताए। गायक थापाले उजुरी पाएको विषयमा आफूलाई जानकारी भएको बताए भने महानगरीय प्रहरी वृत्त सिंहदरबारबाट फोन आएको थियो। सुटिङको कारण कार्य व्यस्तताले गर्दा आउन नभ्याउने र आज मंगलबार आउने बताएको छु भने उनले अन्जानमा भएको विषयलाई हल्लाको विषय बनाउनु हुने बताउँदै भने घटना भएको यसमा के के हुन्छ त्यो बुझ्न बाँकी छ। सिंहदरबार वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले उजुरी आएको बताउँदै सो विषयमा छानबिन हुने बताए। के कारवाही हुन्छ भन्ने प्रश्नमा उनको उत्तर थियो, कानुनमा कस्तो व्यवस्था छ सोही अनुसार प्रक्रिया अघि बढ्ला। क्याट नेपालकी वरिष्ठ संयोजक शोभाश्रीले निर्दोष पशुलाई गाडीले किचेर मार्ने कलाकारमाथि कारवाही हुनुपर्ने बताए। यो त पशु अधिकार गम्भीर हननको विषय हो, यस्तो घटना गर्ने माथि कडा कारवाही हुनैपर्छ उनले बताए। दर्शकहरू, तपाईँहरू भने यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।